नमस्कार साथीहरू, फेरि पनि स्वागत छ टियु मैदानको यो अर्को अपडेटमा। अहिले एक नम्बरतर्फ हाइमास्टमा देखिरहनु भएको छ जुन फ्लड लाइट जडानको रफ्तार निकै चम्किरहेको छ। अहिले फ्लड लाइट जडान गरेको ठाउँ अब केही फ्लड लाइटहरू मात्र जडान गर्न बाँकी छ भने यसको काम आज सकिने पक्का भइसकेको छ। साथै 2 नम्बरतर्फ पनि फ्लड लाइटले निकै गति लिइरहेको छ। यहाँनिर अहिले तपाईहरुलाई देखाउन चाहे कसरी चाहिँ टियु मैदानमा फ्लड लाइट जडानको कामहरू भइरहेको छ भन्ने बारेमा। 2 नम्बरतर्फ पनि जडानको काम निकै अगाडि बढिरहेको छ। यहाँनिर अहिले फ्लड लाइट जाने क्रम जारी नै छ। साथै माथि जडान भएका फ्लड लाइटहरू करिब यो पनि आज सकिने पक्का पक्की नै भइसकेको छ यहाँ 2 नम्बरतर्फ। र 3 नम्बरतर्फ चाहिँ अब भोलिबाट फ्लड लाइट जडानको कामहरू अगाडि बढ्नेछ। अहिलेको लागि 1 र 2 तर्फ यो फ्लड लाइटको जडान काम गर्दै गर्दै बेला अन्य ठाउँतर्फ जुन 4 नम्बरमा चाहिँ अहिले एमिङको कामहरूका लागि प्राथमिकता दिइरहेका छन्। निकै शानदार दृश्य अहिले टियु मैदानमा विशेष गरी फ्लड लाइटतर्फ देखिन थालिसकेको छ। यसरी अहिले फ्लड लाइटहरू दुई तर्फबाट लगिरहेका छन्। यो एउटा साइडबाट फ्लड लाइटको काम यता भइरहेको छ भने अर्को साइडबाट यसरी फ्लड लाइट ल्याउने काम चलि नै रहेको छ। 1 नम्बरतर्फ चाहिँ अहिले ब्याक टु ब्याक यो जुन फ्लड लाइटहरू गइरहेका छन् 1 नम्बर र 2 नम्बरतर्फ। जसरी चाहिँ फ्लड लाइटहरूको गति चलिरहेको छ, यो गति हेर्दाखेरि चाहिँ आज 3मा, भोलिबाट 3मा सुरु हुनेछ र आज 1 र 2 तर्फको यो फ्लड लाइटको काम चाहिँ समयमै सकिने देखिसकेको छ। अब केही फ्लड लाइटहरू मात्र बाँकी छन् 1 नम्बरतर्फ भने 2 नम्बरतर्फ पनि केही फ्लड लाइटहरू मात्र बाँकी छ। अन्य सबै फ्लड लाइटतर्फको काम सकिसकेको छ। यहाँ साथीहरूले देखिरहनु भएको छ कसरी फ्लड लाइटतर्फको कामहरू भइरहेको छ र दिनमा भोलिबाट यो फ्लड लाइटका लागि काम अगाडि बढ्नेछ। हाल आजको लागि चाहिँ सबै काम भनेको यसरी 2 र 1 तर्फ मात्र भइरहेका छन्। निकै शानदार काम 1 र 2 तर्फपट्टि अहिले 1 र 2 भरिने लागिसकेको छ। हाम्रो इस्ट जोनमा जुन भिआइपी जोन निर्माणको काम चलिरहेको छ त्यसको लागि अहिले रुफ हाल्ने प्रक्रिया अगाडि बढिसकेको छ। जुन यो हाम्रो एउटा फ्रेम बनाइएको थियो, फ्रेममा चाहिँ अहिले यसरी सेतो कभर राखिसकेका छन् र यो कभरलाई चाहिँ अब माथितर्फ यो देखिएको भाग छ, यो माथितर्फ राखेर यसलाई फाइनल डिजाइन चाहिँ दिनेछ। निकै राम्रो काम टियु मैदानको यो इस्ट जोनतर्फ पनि भएको हामीले देख्न पाइरहेका छौँ। साथीहरूलाई यो इस्ट जोनको दृश्य देखाइरहेको छु। ग्राउन्डको अवस्था पनि तपाईहरुलाई देखाउन चाहे। यो ग्राउन्डमा अहिले निकै कामहरू भइरहेको छ। यसरी त्रिपालले छोपेर यहाँनिर पिच निर्माणको कामहरू पनि करिब सकिन लागिसकेको छ। मङ्सिर 1 गतेको लागि पहिलो गेम फ्लड लाइटमै हुनेछ साथीहरू। त्यसको लागि अहिले सम्पूर्ण बन्दोबस्ता भइरहेको छ सबैतर्फ। र यो भिआइपी जोनमा अहिले टप लगाउनका लागि यसरी फ्रेम निर्माण भइसकेको छ। यो जुन माथि बनेको भिआइपी जोन रहेको छ त्यसमा यसरी अहिले माथि रुफ हाल्नका लागि रुफको निर्माण भइसकेको छ। 6वटा रुफ यहाँ तपाईले देखिरहनु भएको छ, 6वटा रुफहरू बनेर रेडी भइसकेको छ। अब यसलाई राखे सँगसँगै हाम्रो भिआइपी जोनतर्फ इस्ट जोनमा भिआइपी जोनको निर्माण पनि सम्पन्न हुनेछ। निकै शानदार काम। र 3 नम्बरमा जुन बाँकी छ अब फ्लड लाइट इन्स्टलेसनका काम, त्यो चाहिँ भोलिबाट सुरु हुने पक्का भइसकेको छ। अहिले अन्य ग्राउन्डभन्दा बाहिरतिरको संरचनाहरू यसरी निर्माण हुने काम चल्दै गइरहेको छ। फ्लड लाइट लगायत अन्य जुन कामहरू छ त्यसलाई चाहिँ बिस्तारै बिस्तारै सकाउँदै गइरहेका छन्। अब 6 दिन मात्र बाँकी छ एनपिएलका लागि र त्यो अवधिभित्र सबै कामहरू सकाउने गरेर काम अहिले यो 6 नम्बरमा टेस्टिङको प्रक्रिया सकिसकेको छ र 6 नम्बरको टेस्टिङको प्रक्रिया अब आज फ्लड लाइट बल्ने पनि कुरा छ। 6 नम्बरतर्फ पनि 1 नम्बरमा आज काम सकिने पक्का भइसकेको छ। साथै हाम्रो यो 5 नम्बरमा सरी 2 नम्बरमा चाहिँ कामहरू निकै अगाडि बढिसकेको छ र यो पनि आज सकिने प्रबल सम्भावना बन्दै गइरहेको छ। हाम्रो केही दिनदेखि चाहिँ जुन एमिङको टोली छ, यो एमिङको टोली चाहिँ निकै खटिरहनु भएको छ। फ्लड लाइट इन्स्टलेसन र एमिङका टोलीहरूलाई चाहिँ अहिले रात दिन नै कामहरू चलिरहेको छ। एमिङका कामहरू सुरु भइरहँदाखेरि अन्य काम जुन रहेको छ ट्युब मैदानमा त्यो पनि निकै राम्ररी भइरहेको छ। विशेष गरी यो संरचनाहरू जुन बनाउने कामहरू चलिरहेको छ ट्युबको वरिपरि, त्यसका लागि चाहिँ निकै मानिसहरू खटाइसकेका छन्। यहाँतर्फ पनि देख्न सक्नुहुन्छ नयाँ संरचनाहरू खडा भइसकेको छन्। जुन हाम्रो 2 नम्बर फ्लड लाइटतर्फको भन्दा तलपट्टि जुन खाली भूभाग छ त्योतर्फ पनि अहिले कामहरू चल्दै गइरहेको छ। 2 नम्बर फ्लड लाइटमा आज साँझसम्म चाहिँ यो फ्लड लाइटको सबै लाइटहरू जडान कम्प्लिट हुने अवस्था पनि देखिसक्यो। त्यस्तै 1 नम्बरतर्फ पनि यस्तै अवस्था छ। 1 नम्बरमा पनि अहिले यो 6-7 जना भन्दा बढी टोलीहरू खटिरहेका छन्। यसरी अहिले जुन हिसाबले कामहरू चलिरहेको छ ट्यु मैदानमा निकै राम्रो काम भइरहेको छ। हाम्रो 3 नम्बर यो फाउन्डेसनतर्फ चाहिँ भोलिबाट फ्लड लाइट जडानको काम अगाडि बढ्नेछ। अहिले फ्लड लाइटको कामहरू 1 र 2 तर्फ चलिरहँदाखेरि भोलिबाट 3 नम्बरमा फ्लड लाइटको काम अगाडि बढ्ने भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ कसरी चाहिँ अन्य भूभागतर्फ फ्लड लाइट इन्स्टलेसनको कामहरू चल्दै गर्दाखेरि यो भागमा चाहिँ अहिले कामलाई हल्ट गरेर भोलिबाट यो 3 नम्बरमा फ्लड लाइट जडानको कामलाई अगाडि बढाइने भनेर कुराहरू भइरहेको छ। यो 1 नम्बरतर्फ अब आज सबै फ्लड लाइट जडानको काम चाहिँ सकिने देखिसक्यो र यसको तलपट्टि जुन हाम्रो अनर्स लाउन्ज छ त्यसमा पनि अहिले कुर्सी राख्ने काम सबै सकिसकेको छ। बिस्तारै यहाँ देखाउन चाहे फ्लड लाइट र अगाडि फ्लड लाइटको इन्स्टलेसनका कामहरू चलिरहेको छ भने यसरी अनर्स लाउन्जमा अहिले कुर्सी थप्ने काम चलि नै रहेको छ। अहिले यो ए ब्लकतर्फको संरचनाहरू पनि देखाइरहेको छु। यो सरसफाइको जुन कामहरू चलिरहेको थियो त्यो अब सकिन लागिसकेको छ। यतातर्फ फेरि हाम्रो अगाडि कलरिङको काम लगायत अन्य काम सकिसकेको छ र जुन हाम्रो यो पहिलाको स्टोर हाउस रहेको छ त्यो स्टोर हाउसतर्फ पनि अहिले रेस्टिङका लागि यसरी त्रिपालहरू बनाएर राखिसकेका छन्। यो इन्स्ट्यान्ट रुम एउटा घर जस्तो आकारको यो संरचनाहरू खडा भइसकेको छ सबैतर्फ, यहाँ देखाउन चाहे तपाईँहरूलाई। र अहिले हाम्रो 6 नम्बर फ्लड लाइटको टेस्टिङ प्रक्रिया पनि सकिसकेको छ। आज 4 नम्बरतर्फ टेस्टिङका कामहरू भइरहेका छन्। अन्यतिर सबै काम सकेर अहिले पिचमा पनि पानी हाल्ने कामहरू चल्दै गइरहेको छ। यसरी निकै फ्लड लाइटहरू 1 नम्बरको लागि ल्याएर राखेका छन् र 1 नम्बरमा यो अपडेट अहिले तपाईँहरूमा यो अपडेट दिने क्रममा 3:30 बजिसकेको छ र यो 3:30 बजेको यो अपडेटमा करिब करिब सबै फ्लड लाइट जडान सकिन लागिसकेका छन् भने टेक्निकल टोली जुन एमिङका लागि आएका छन् उहाँहरूको मुभमेन्ट निकै राम्रो भइरहेको छ। यताउति मुभमेन्ट गर्दै अहिले फ्लड लाइटको कामलाई सकाउने कोसिस भइरहेको छ। हाम्रो 3 नम्बर हाइमास्टमा भोलिको लागि तयारी भइसकेको छ। केबलिङका कामहरू सबै सकिएर 3 नम्बरतर्फ यो भोलिबाट लाइट जडान हुने पक्का भइसकेको छ। यहाँ साथीहरूलाई देखाउन चाहे लिफ्ट केही दिन अगाडि नै जडान गरेर राखेको थियो भने अन्य संरचनाहरू बनाउनलाई चाहिँ अहिले यसरी कामहरू भइरहेको छ बाहिरतर्फ। र घेरबारको काम पनि अहिले अगाडि बढ्न थालिसकेको छ। यसरी संरचनाहरू अहिले टोयलेट निर्माणको काम सकिन लाग्दाखेरि अन्य काम ट्यु मैदानको यो इस्ट जोनतर्फ चलि नै रहेको छ। यसरी तपाईँहरूलाई अहिले यो दृश्य देखाइरहेको छु इस्ट जोनको पछाडि भागको र निकै शानदार बन्न थालिसकेको छ इस्ट जोनको यो भाग। अहिले हेर्न सक्नुहुन्छ तपाईँहरूले इस्ट जोनमा यसरी कामहरू। र एक्स्ट्रा टोयलेट अहिले इस्ट जोनमा दुईवटा टोयलेटको व्यवस्था गरिएको छ। यहाँनिर अहिले अर्को नयाँ टोयलेटको कामहरू पनि हुँदै गइरहेको छ। यसरी संरचना यो माथितर्फ राखेको VIP Zone र यता फ्लड लाइटको काम यसरी 3 नम्बरमा काम नभए तापनि 2 नम्बरमा फ्लड लाइटको काम करिब सकिनै लागिसकेको अवस्था छ। 4मा अहिले एमिङको काम सुरु भइसकेको छ, 6मा सकिसकेको छ, 5तर्फ पनि यो एमिङको काम सकिसकेको छ र आज 4तर्फ एमिङको काम यो सकाउने भन्ने अठोटमा निर्माण कम्पनी चलिरहेको छ, फ्लड लाइटको कम्पनी। र तपाईँहरूले देखिरहनु भएको छ अहिले यो एक साइडको एमिङको काम सबै सकिसकेका छन्। यहाँनिर कर्मचारी 4जना कर्मचारीहरू खटाएर पहिला पहिला यो साइडतर्फको एमिङको कामहरू सकाउने, त्यस पश्चात चाहिँ मिडल एमिङको कामहरू सकाउने। र अब सबै फ्लड लाइट टेस्टिङ गर्नलाई समय नहुन पनि सक्छ। जुन हिसाबले अहिले हाम्रो यो 1 र 2मा आज काम सकिनेवाला छ र 3मा भोलिबाट काम सुरु हुनेछ। सबै फ्लड लाइटहरू चाहिँ नबल्न नि सक्छ। आज 6 नम्बरतर्फको यो फ्लड लाइटलाई चाहिँ बालिनेछ। 6 र 5 नम्बरको टेस्टिङ प्रक्रिया सफल भइसकेको छ। अब 6मा आज सफल हुनेवाला छ भने बिस्तारै यो 4, 5, 6 को टेस्टिङ प्रक्रिया चाहिँ हुने पक्का भइ पनि सकेको छ। ट्युमा अहिले सरसफाइ र रोलिङको कामहरू पनि भइरहेको छ। तपाईँहरूलाई यहाँ देखाउन चाहे यो रोडभन्दा साइडमा जति पनि माटो फिलिङ गरेको छ त्योतर्फ अहिले रोलिङको कामहरूलाई अगाडि बढाइसकेका छन् र यो धुलो चाहिँ अवश्य उड्नेछ। यो हावा र पानी परेको बेला हिलो हुनेछ भने हावा लागेको खण्डमा चाहिँ यो ट्यु मैदानतर्फ निकै धुलो उड्ने निश्चित भइसकेको छ। जुन अवस्थामा अहिले कामहरू र एनपिएलको सिजन चल्नेवाला छ त्यो हेर्दाखेरि चाहिँ अब बिस्तारै यो ट्यु मैदान रेडी भइसकेको पनि छ। सरसामग्री सबैतर्फ यो ट्यु मैदानलाई रेडी गराउँदै लगिरहेका छन्। हरूलाई मैले अहिले एउटै फ्रेममा चारवटा फ्लड लाइटतर्फको काम देखाउन चाहे। विशेष गरी तीनवटा फ्लड लाइटमा चाहिँ व्यापक रूपमा काम भइरहेको छ। यो 4 नम्बरतर्फ एमिङको काम भइरहेको छ भने हाम्रो 3 नम्बरमा यहाँ साथीहरूलाई देखाउन चाहे 3 नम्बरमा फ्लड लाइट अन्तिम अन्तिम चरणतिर गइसकेको छ। त्यस्तै हाम्रो यता 1 नम्बरतर्फको यो फ्लड लाइटमा पनि करिब आज फ्लड लाइट जडानको काम सकिने जस्तै देख्न थालिसकेका छौँ। यहाँनिर 6वटा भन्दा बढी टेक्निसियनहरूलाई चाहिँ आबद्ध गराएर यो तर्फको कामहरू गरिँदैछ र 3मा अब भोलिबाट 3 नम्बरतर्फको यो हाइमास्ट फाउन्डेसनमा चाहिँ कामहरू हुनेवाला छ र यो सँगसँगै हाम्रो एमिङको काम आज सकिने निकै सम्भावना रहेको छ, सकिन पनि सक्छ यदि समयले साथ दिएको खण्डमा। एमिङको काम हाम्रो 4 नम्बरतर्फ सकिनेवाला छ र यसरी अहिले ट्यु मैदानमा जताततै कामहरू चल्दै गइरहेको छ। तपाईँहरूलाई यहाँ देखाउन पनि चाहे कसरी चाहिँ ट्यु मैदानमा फ्लड लाइटको कामहरू भइरहेको छ। यो खाली रहेको हाम्रो 3 नम्बरको फाउन्डेसन हो जसमा नेपालको झन्डा राखिएको छ र यसमा पनि अब काम चाहिँ सुरु हुनेछ र एकै दिनमा यो सकिनेछ। किन भन्दाखेरि क्वान्टिटी कामदारको क्वान्टिटी बढाएको खण्डमा यसको काम पनि निकै चाँडै सकिनेछ।